Welcome. Please subscribe to Kantipur TV HD and press the bell icon and never miss updates and new videos.
पत्रै पाएका छैनन्, चिठी नै पाएको छैनन्।
वाइट बडीको सुरुवात खरिदकर्ता पर्यटन मन्त्री त्यसबेला तपाईँको को जिम्मेवारी बोकेको प्रधानमन्त्री शेरबहादुर देउपादेखि अनुसन्धान हुनुपर्छ। यो अनुसन्धान गरेर वाइट बडीको तपाईँको कारवाही हुनुपर्छ।
अनुसन्धान हुनुपर्छ भन्ने
तपाईँले पनि त दबाब दिनु पर्यो नि त, खै
त्यो दबाब
कुरामा
दबाब दिएको झलकजी बोल्न खोज्दै हुनुहुन्छ।
उठेको छ, तर आज किन यो अन्त्य छ?
होइन, पर्वतजीले भनेको कुरा म दुई मिनट मात्रै गाँस्छु। यो अनुसन्धान हुनुपर्छ।
2 मिनट होइन, तपाईँको यो कुरो तपाईँ सदनमा उठाउनुहोस्, अनि त्यसपछि वाइट बडीको कुरोमा को दोषी?
यो मुलुकको प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्रीले न्यायिक समिति गठन गर्नुभयो, पत्रचार दिनुभयो, पत्र पाएनन्।
ल यो ठुलो माछाहरू
यो काण्डको लागि हाम्रो आदरणीय सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउपाले सदनमा प्रतिबद्धता जाहेर गर्नुभयो। हिजो मात्रै भन्नुभएको छ वाइट बडी काण्डमा जो दोषी हो त्यसलाई कारवाही हुनु पर्यो, म छु भने म आजीवन राजनीति छोड्न तयार छु भन्नुभएको छ। त्यस कारणले यो वाइट बडी काण्ड मात्रै होइन, कुटी गण्डकी काण्ड गेजुवा कम्पनीलाई दिएर भ्रष्टाचारको अर्को सुरुवात किन भयो भनेपछि
त्यो सुरुवात गरौँ, उहाँबाट सुरुवात गरौँ। प्रधानमन्त्री पूर्व प्रधानमन्त्री शेरबहादुरबाट वाइट बडी सुरुवात गर्नुपर्छ।
होइन, त्यो सुरुवात गर्ने भनेको त तपाईँहरूले सहयोग गर्नु पर्यो, अख्तियारलाई जिम्मा लगाइदिनु पर्यो।
आज के छ भने, आज यो संस्कृति के छ भने नैतिक जिम्मेवारी पनि नलिने, सरकारलाई औँलो ठडिसक्यो, सरकारले छानबिन गर्नुपर्ने, नैतिक जिम्मेवारी लिनुपर्ने के भयो, सत्य तथ्य के हो नेपाली जनता जान्न चाहन्छ, दोषीलाई कारवाही हुनुपर्यो त नेपाली काङ्ग्रेसले भनेकै छ नि, महासमिति पनि पार्यो त्यसलाई,
तपाईँको न्यायिक समिति गठन भएको थियो, त्यो काम भएन। हस् झलकजी
अनि नेपाली काङ्ग्रेस अहिलेसम्मको
केन्द्रीय समिति पनि पार्यो।
यो
सरकार के
भ्रष्टाचारको मुख्य स्रोत
पोलिटिसियनहरूसँग बस्नु त
हेरिरहेछ?
हुन्,
सरकार के हेरिरहेछ त?
गाह्रो रहेछ त।
अहिले भर्खरका सत्ताधारीहरूलाई पनि कारवाही हुनुपर्छ।
सरकारले औलो यता देखाउने उता देखाउने, आफू के गर्ने?
यो सबै मैले अघि पनि भने, जन्मेका अहिले जिउँदै रहेका, मृत्यु भएका स्वर्गीयका तपाईँको पूर्व प्रधानमन्त्री सबैले कारवाही हुनुपर्छ।
त्यस कारणले गर्दा यो अहिले चाहिँ भ्रष्टाचार चाहिँ संस्थागत भएको छ, मौलाएको छ, नेपालको संस्कृति भनेको छ, बोल्ने व्यवहार एउटा छ, गर्ने काम अर्को छ।
यो मुलुकलाई यो अवस्थामा ल्याउने चाहिँ यिनी हुन्।
मूलत हाम्रो समाजमा भ्रष्टाचारलाई निषेध गर्न अथवा त्यसमाथि के भन्छ कारवाही चलाइरहन गाह्रो परेको कारण चाहिँ भ्रष्टाचार गर्नेहरू र भ्रष्टाचारलाई नियन्त्रण गर्न कानुनी वा राजनैतिक नेतृत्व गर्नुपर्ने दुईटै पक्षको बिचमा नेक्सस जुन छ, यो नेक्ससको कारणले यसलाई तोड्न गाह्रो परेको हो। यो यसमा चाहिँ म यो वा त्यो नेतृत्व भनेर पोलिटिकल पार्टीहरूलाई एकैचोटि कन्डेम गर्ने पक्षमा छैन, तर हाम्रो यो कल्चरको रूपमा चाहिँ विकास भएछ, खतरनाक कुरो त्यो।
र
अख्तियार दुरुपयोग अनुसन्धान आयोग स्वयंले घुस खुवाउनलाई पैसा राखेको छ, कर्मचारीहरूलाई ट्र्यापमा पार्नको लागि। यो कानुनले प्रिभेल गर्दैन।
कि यो कसरी भन्नुभयो, के आधारमा भन्नुभयो?
यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जुन पैसा उपलब्ध गराउँछ, कुनै मानिसले घुस माग्यो, कुनै कर्मचारीले कसैले घुस माग्यो वा मागेन र कसैलाई फसाउनु छ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोग स्वयंले उसले रुपियाँ दिएर पठाउँछ। त्यहाँ बाकसमा पैसा चाँजेर राखेको छ। अब त्यो सरकारले बजेटबाट दिएको हो कि कहाँबाट ल्याएको अख्तियारले थाहा छैन।
तल उसले उच्च बनाउनुपर्छ है, गर्छ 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 गर्नुपर्छ।
सरकार मसक्क आँटेर यसमा केही गर्ने जस्तो देखिएन। अब यसका लागि के गर्नुपर्छ? तपाईँको दबाब के हुन्छ? मेरो सिधा प्रश्न, सिधा जवाब।
यदि गरेन भने यो सरकार असफल सरकार हुनेछ। अहिले पनि भ्रष्टाचार अन्त्य गर्न सकेन, अहिले पनि मुलुकलाई सुशासन कायम गर्न सकेन, अब पनि मुलुकलाई एउटा नयाँ दृष्टिकोण दिन सकेन भने यो सरकार दुई तिहाई सरकारको औचित्य समाप्त हुनेछ।